देशैभरका मतगणना केन्द्रमा भिडियो प्रणाली अनिवार्य, आयोगले केन्द्रबाट अवलोकन गर्ने। गठबन्धन गर्ने वा नगर्ने कांग्रेस केन्द्रीय समितिले निर्णय गर्ने। तालमेल गरेर भन्दा पनि आफ्नै खुट्टामा उभिएर स्थानीय तहको चुनावमा जाने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। झलनाथ खनालको क्षेत्रमा एमालेको शक्ति प्रदर्शन। स्थानीय तहको उम्मेद्वार चैत मसान्तरभित्र नै टुङ्ग्याउने कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। कम्युनिस्ट पार्टी भ्रमको खेती गर्न खप्पिस रहेको कांग्रेस नेता प्रकाश मान सिंहको आरोप। एआईजी बडुवा सिफारिस विरुद्ध लोकसेवा आयोगमा उजुरी। विमानस्थलमा खोप नलगाएका र लक्षण देखेकाहरूको मात्रै कोरोना परीक्षण हुने। माओवादी केन्द्र कर्णाली प्रदेशसभाका दलका प्रमुख सचेतक ठम्मर विष्ट निलम्बनमा। म्यादी प्रहरी बन्न आवेदन दिनेको घुइँचो। चलचित्र 2 नम्बरीबाट बाहिरिन अभिनेत्री वर्षा राउत। जनसांस्कृतिक राष्ट्रिय सम्मान 2078बाट 5 स्रष्टा सम्मानित। युक्रेनको मारियोपोलमा फँसेका नागरिकहरूको उद्धारमा समस्या। र दक्षिण पूर्वी एसियाली देशमा कोरोना संक्रमण फेरि बढ्न थाल्यो। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। देशैभरका मतगणना केन्द्रमा भिडियो प्रणाली अनिवार्य, आयोगले केन्द्रबाट अवलोकन गर्ने शीर्षकमा रहेको यो जानकारीबाट। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावको मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाट नै अनुगमन गर्ने भएको छ। मतदान सम्पन्न भइसकेपछि मतगणना केन्द्रमा मतपेटिकाको भण्डारण र मतगणनालाई पारदर्शी बनाउन आयोगले देशैभरिका मतगणना केन्द्रमा सीसीटीभी क्यामेरा मार्फत दृश्य अवलोकनको प्रणालीको अनिवार्य रूपमा प्रयोग गर्ने भएको हो। यसका लागि आयोगको आग्रहमा संघीय मामिला तथा समन्वय प्रशासन मन्त्रालयले सबै पालिकालाई पत्रचार गरेर मतगणना स्थल दृश्य अवलोकन प्रणाली VCVMS को प्रयोग गर्न निर्देशन दिएको छ। अब पालिकाले आफ्नै स्वामित्वमा रहने गरी निर्वाचन आयोगले तोकेको मापदण्ड अनुसार उपकरणहरू जडान गर्नुपर्नेछ। मतगणना स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन VCVMS स्थापना गरेर निर्वाचन आयोगले आफ्नो परिसरबाट नै अवलोकन गर्ने भएको हो। स्थानीय चुनावमा सत्ता गठबन्धनमा सम्बद्ध दलहरूसँग गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा कांग्रेसले केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय लिने भएको छ। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी शुक्रबार दिउँसो 2 बजे केन्द्रीय कार्यालयमा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक बोलाउनु भएको छ। बैठकले चुनावी तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा निर्कोल गर्ने प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभएको हो। यसअघि बैठकमा स्थानीय तहको निर्वाचनको तयारी एवं घर घर जाउँ कांग्रेस जिताउ अभियानको प्रारम्भिक समीक्षा लगायतका विविध छलफल हुने उल्लेख गरिएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तालमेल गरेर भन्दा पनि आफ्नै खुट्टामा उभिएर स्थानीय तहको चुनावमा जाने बताउनु भएको छ। तर गठबन्धनको आवश्यकता भने अझै कायमै रहेको उहाँको भनाइ छ। आज बिहान पोखरामा पत्रकारसँग कुराकानी गर्दै उहाँले माओवादी अरू दलसँग तालमेलका लागि भन्दा पनि तालमेल गर्दा अरू दलहरूले माओवादी खोज्दै आउनुपर्ने अवस्था रहेको दावी गर्नुभयो। उहाँले आफ्नै बलमा अबको चुनाव लड्ने जिकिर समेत गर्नुभयो। यस्तै चुनावी गठबन्धनबारे सोधिएको प्रश्नमा उहाँले अहिलेको सत्ता गठबन्धनको विकल्प नसोचेको बताउनुभयो। तर धेरै कुरा कांग्रेसमा भर पर्ने उहाँको भनाइ छ। यस्तै आफूले तत्कालै नेकपा एमालेसँग गठबन्धन भइहाल्छ भन्न नखोजेको पनि उहाँले स्पष्ट पार्नुभयो। अस्ति शुक्रबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रचण्डले एमालेसँग गठबन्धन नहोला भन्न सकिन्न भन्ने अभिव्यक्ति दिनुभएको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले आइतबार इलामको सूर्योदय नगरपालिकामा आयोजित जनसभामा सहभागिता जनाउनुभयो।
फिक्कल चोकमा आयोजित उक्त जनसभालाई अध्यक्ष ओलीले सम्बोधन गर्नुभएको छ। ओलीसँगै एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङ जनसभामा सम्बोधन गर्नुभएको छ। फिक्कल बजार इलामको निर्वाचन क्षेत्र नम्बर 1 मा पर्छ। सो बजारमा आयोजित कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गर्नेहरूलाई ओलीले स्वागत गर्नुभएको छ। इलामको निर्वाचन क्षेत्र नम्बर 1 मा नेकपा एमालेबाट झलनाथ खनाल विजयी हुनुभएको थियो। खनाल नेकपा एकीकृत समाजवादी पार्टीमा लागेपछि एमाले सूर्योदयमा जनसभाको आयोजना गरेको हो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले 30 वैशाखमा 2079 हुने स्थानीय तह निर्वाचनका लागि चैत मसान्तरभित्र पार्टीका उम्मेद्वार टुङ्गो लगाउने बताउनु भएको छ। सल्यानमा नेपाल प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा उहाँले विधान अनुसार पार्टीका विभिन्न तहहरूमा समितिले चैत मसान्तरभित्र नै उम्मेद्वार टुङ्गो लगाउने बताउनु भएको हो। यसपटक विगतमा भए जस्तै उम्मेदवारी दिने अन्तिम दिनसम्म पनि को उठ्ने हो भन्ने टुङ्गो नलाग्ने स्थिति रहने छैन। निर्णय गर्ने प्रक्रिया पनि विभिन्न तहमा विकेन्द्रित छ। चैत महिनाभित्र नै उम्मेद्वारको टुङ्गो लगाउने कोसिस गरेका छौं, उहाँले भन्नुभयो। पार्टीका तल्लो तहका समितिले उम्मेद्वार टुङ्गाउन नसकेर विवाद भएमा केन्द्रले उम्मेद्वार चयन गर्ने पनि प्रवक्ता महतले बताउनुभयो। जुन तहको उम्मेदवारी हो त्यही टुङ्गियोस्, सर्वसम्मत भएर टुङ्गियोस् भन्ने केन्द्रको चाहना छ, उहाँले भन्नुभयो। नेपाली कांग्रेसको आरम्भ गरेर घर घरमा जाउँ, नेपाली कांग्रेस जिताउँ भन्ने देशव्यापी अभियानमा बढीभन्दा बढी नागरिकसँग जोडिन पनि डाक्टर महतले पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले कम्युनिस्ट पार्टीका नेताहरू जनता सामु एउटा र अन्तर्राष्ट्रिय जगतमा अर्को कुरा गर्न माहिर भएको बताउनु भएको छ। एमसीसीको सन्दर्भमा कम्युनिस्ट पार्टीका नेताहरूले दोहोरो चरित्र देखाएको भन्दै उहाँले उक्त कुरा बताउनु भएको हो। चुनावी अभियान अन्तर्गत आज बिहान काठमाडौँ क्षेत्र नम्बर 1 को बुद्धनगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले कम्युनिस्ट पार्टीहरू भ्रमको खेती गर्न खप्पिस रहेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, चुनाव नजिक आइसकेकाले भ्रमको खेती गर्नेहरूको बारेमा मतदाताका घर घरमा पुगेर वास्तविकता बताउनुपर्छ। जनताको बीचमा सही विचार र सूचना पुर्याउन अल्छी नगर्नुहोस्। जुनसुकै छिमेकी मुलुकले राष्ट्र र जनताको हितमा दिने सहयोग लिन सकिने भन्दै उहाँले राजनैतिक मुलुक र जनताको हितलाई ध्यानमा राखेर गर्ने कुरामा आफू प्रष्ट रहेको बताउनुभयो। नेपाल प्रहरीका 3 जना प्रहरी नायक महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न सिफारिस गरेको निर्णय विरुद्ध उजुरी परेको छ। बढुवाको प्रतिस्पर्धामा रहेका डीआईजी घनश्याम अर्यालले बढुवा विरुद्धको उजुरी सुनाई सचिवालयमा उजुरी दिनुभएको हो। चैत 1 मा गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे नेतृत्वको बढुवा समितिले धीरज प्रताप सिंह, बसन्त पन्त र रविन्द्र बहादुर धानुकलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको थियो। सिफारिसमा परेका अधिकृत भन्दा आफू सिनियर भएको हुनाले पनि बढुवा बदर गर्न अर्यालले माग गर्नुभएको छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत अर्यालले भन्नुभयो, बढुवा सिफारिस विरुद्ध उजुरी दर्ता गराउने प्रक्रियामा छु। बढुवा सिफारिसमा छुट्याइएका अर्याल मेरिट लिस्टको नम्बर 1 मा हुनुहुन्थ्यो। उहाँ प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीका ब्याचमेट हुनुहुन्छ। अर्याल आइजिपी छेत्री सँगसँगै 2079 वैशाख 19 मा अवकाशमा जाँदै हुनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित नेपाल प्रवेश गर्ने सीमानाकामा अब कोरोना भाइरस विरुद्धको खोप नलगाएका र लक्षण देखिएकाको मात्रै स्वास्थ्य परीक्षण हुने भएको छ। सरकारले पूर्ण खोप लगाएका तथा कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण नदेखिएकाहरूको भने स्वास्थ्य परीक्षण नगर्ने व्यवस्था गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हेल्थ डेस्कहरूमा कोभिड-19 को पूर्ण खोप नलगाएका र कोभिड-19 संक्रमणसँग मिल्दोजुल्दो लक्षण देखिएकाहरूको मात्रै स्वास्थ्य परीक्षण हुने जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले पूर्ण खोप प्राप्त नगरेका वा 72 घण्टाको PCR report negative नभएका, पूर्ण खोप वा PCR report negative भए पनि कोभिड-19सँग मिल्दोजुल्दो लक्षण देखिएका व्यक्तिहरूले नाकामा कोभिड-19 परीक्षण गराउनुपर्ने बताएको छ। नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेशसभाका दलका प्रमुख सचेतक ठम्बर विष्टलाई निलम्बन गरिएको छ। आफ्नो पदबाट राजीनामा बुझाएपछि प्रदेशसभा दलको नेता तथा पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर साईको अध्यक्षतामा फागुन 3 गते बसेको बैठकले उहाँलाई राजीनामा फिर्ता लिएर नियमित कार्यमा क्रियाशील हुन निर्देशन गरेको थियो। निरन्तर पार्टीको विधान विपरीत अभिव्यक्ति दिनुका साथै निर्देशनको अवज्ञा गरेको भन्दै दलका नेता साईले आज एक प्रेस विज्ञप्ति जारी गरी प्रमुख सचेतक विष्टलाई सदस्यबाट निलम्बन गरिएको जानकारी दिनुभएको हो। इमेलबाट प्रमुख सचेतक विष्टले फागुन 27मा प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभएको थियो। नेपालको संविधानको धारा 180 क बमोजिम प्रदेशसभा सभामुख समक्ष राजीनामा दिनुभएका उहाँले चैत 4 गते सदस्य पद छाडेको शनाखत गरेपछि सभामुख राजबहादुर शाहीले उहाँको राजीनामा स्वीकृत गर्नुभएको थियो। विष्टको राजीनामा स्वीकृत र माओवादी केन्द्रको निलम्बनको सूचनासँगै उक्त पद रिक्त भएको प्रदेशसभा सचिवालयले जनाएको छ। नेपाल प्रहरीले 1 लाख म्यादी प्रहरी भर्नाका लागि आवेदन खुलाएको छ। काठमाडौँ उपत्यकामा महानगरीय प्रहरी परिसर र उपत्यका बाहिरका जिल्ला प्रहरी कार्यालयमा दरखास्त दिन पहिलो दिन नै भिड देखिएको छ। 18 वर्ष पूरा भई 54 वर्ष ननागेका व्यक्तिलाई 11 चैतसम्म आवेदन दिन सक्ने प्रहरी प्रधान कार्यालय नक्सालले जनाएको छ। फौजदारी अभियोग नलागेका, कुनै राजनैतिक दलको सदस्य नभएको, शारीरिक र मानसिक रूपले तन्दुरुस्त नेपाली नागरिकले आवेदन दिन सक्नेछन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पूर्व सुरक्षाकर्मी, नेपाल बाहिरका सुरक्षा निकायमा काम गरेका र यसअघिका चुनावमा म्यादी प्रहरी बनेकालाई प्राथमिकता दिइनेछ। 11 चैतसम्म आवेदन दिनेहरूले आवेदन दिएकै ठाउँमा 13 गते सम्पर्क गर्नुपर्नेछ। 15 गतेदेखि शारीरिक परीक्षण गरेपछि 22 चैतमा अन्तिम नावली प्रकाशन हुनेछ। उनीहरूलाई चैत 28 गतेदेखि तालिम दिएर चुनावका लागि 40 दिन काम लगाइनेछ। प्रहरी प्रधान कार्यालय नक्सालको मानव स्रोत तथा प्रशासन विभागका अनुसार म्यादी प्रहरीका लागि प्रहरी जवानको तलब आधारभूत तलब 22,680 रुपैयाँ, खाद्यान्न, पोषक र अन्य सामग्री खरिदका लागि भनेर 40 दिनको 44,440 रुपैयाँ पाउनेछन्। उनीहरूको बीमा लगायतका अन्य सुविधा पनि हुनेछ। पुनः छायाङ्कन सुरु हुन लागेको फिल्म 2 नम्बरीमा अभिनेत्री वर्षा राउत नरहने भएकी छन्। निर्माताले उनको स्थानमा अर्की नायिकालाई भित्राउने जनाएको छ। अभिनेत्री राउतले आफूले अर्को प्रोजेक्टमा समय दिनुपर्ने र सो फिल्मको छायाङ्कन तालिका जुधेपछि छोड्ने निर्णय गर्नु परेको बताएकी छन्। तर प्रस्तुतकर्ता किरण नेपालीले चाहिँ राउतलाई निकालिएको बताएका छन्। आरोप प्रत्यारोप जे भए पनि वर्षा 2 नम्बरीमा नरहने निश्चित भएको छ। सोमबार बेलुकासम्ममा वर्षाको ठाउँमा नयाँ नायिका लिन्छौँ, नेपालीले भने। उनका अनुसार पूजा शर्मा, अप्सना सिंह ठकुरी र साम्राज्ञी राज्यलक्ष्मी शाहमध्ये एकजना अभिनेत्री फिल्ममा फाइनल हुनेछन्। जबरजस्ती गर्ने मुद्दामा पल शाहलाई प्रहरी हिरासतमा राखिएको, अभिनेता जैनन्द लामाको निधन भएको र 2 वर्षसम्म फिल्म छायाङ्कन नहुँदा कन्टिन्युटीमा समस्या भएको भन्दै निर्माताले पुनः छायाङ्कन गर्ने तयारी गरेका छन्। चैत दोस्रो सातादेखि पोखरा आसपासमा फिल्मको छायाङ्कन सुरु गर्ने तयारी रहेको छ। पलको ठाउँमा यसै साता सौगात मल्ल तय भएका छन्। दयाङ राई र भुटानी अभिनेत्री उगेन छोदेन पनि मुख्य भूमिकामा छन्। फिल्ममा गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ, दीपक मनाङे पनि निर्माताको रूपमा रहने भएका छन्। जनसांस्कृतिक राष्ट्रिय सम्मान 2078बाट 5 स्रष्टा सम्मानित भएका छन्। नेपाली प्रतिवादी कला, साहित्य, गीत, संगीत र सांस्कृतिक क्षेत्रमा योगदान दिएका यी स्रष्टालाई 10,000 पुरस्कार राशि तथा ताम्रपत्र सहित जनसांस्कृतिक महासंघ नेपालले सम्मान गरेको हो। सम्मानित हुनेमा अग्रज ललित कलाकर्मी जुलुमलाल चित्रकार, साहित्यकार पोषराज पौडेल, चलचित्रकर्मी विमल पौडेल, गायिका प्रगति हिङमाङ र नाट्यकर्मी जेवी रुवाली रहेका छन्। 24औं सांस्कृतिक प्रतिरोध दिवसका अवसरमा राजधानीमा नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराले सम्मान गर्नुभएको हो। सम्मान कार्यक्रममा महराले समाज रूपान्तरणका लागि सांस्कृतिक कर्मीहरूले महत्त्वपूर्ण योगदान दिएको बताउनुभयो। हप्ताको पहिलो दिन आज सुनको भाव 600 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव तोलामा 59,200 रुपियाँ तोकिएको छ। अस्ति सुनको भाव तोलामा 59,800 रुपियाँ तोकिएको थियो। अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार महासंघले सुनको मूल्य निर्धारण गर्ने गर्छ। यस्तै आज चाँदीको भाव पनि घटेको छ। तोलामा 10 रुपियाँले घटेर चाँदी आज 1375 रुपियाँमा कारोबार भइरहेको छ। रुसी सेनाले आक्रमण गरिरहेको युक्रेनको मरिओपोल शहरमा फँसेका नागरिकहरूको उद्धारमा समस्या भएको छ। मरिओपोलमा झण्डै 3 लाख मानिस फँसेका छन्। उनीहरूको उद्धारका लागि प्रयास भइरहेको तर रुसी सेनाले अवरोध गरेको युक्रेनको आरोप छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी पक्षले निरन्तर आक्रमण गरेको र नागरिकहरूलाई सुरक्षित रूपमा अन्यन्त्र जान बाटो दिन नसकिएको बताउनु भएको छ। तर रुसले भने आरोपलाई अस्वीकार गरिरहेको छ। 2 हप्तादेखि नै मारिओपोल सहर रुसी सैनिकको घेरामा रहेको छ। रुसको आक्रमणका कारण मारिओपोल सहरको 80% आवासीय संरचना क्षतिग्रस्त भएको छ। त्यहाँ खाद्यान्न, पानी तथा औषधिसहित अत्यावश्यक सेवाको अभाव भएको बीबीसीले जनाएको छ।
दक्षिण पूर्वी एसियाली देशमा कोरोनाको संक्रमण फेरि बढ्न थालेको छ। डेल्टा र ओमिक्रोन भेरिएन्टका कारण चीनसहित हङकङ, सिंगापुर, दक्षिण कोरिया लगायतका देशमा संक्रमण बढेको हो। ओमिक्रोन भेरिएन्टका कारण चीनमा फेरि संक्रमितको संख्या बढेको छ। चीनमा पछिल्लो 24 घण्टामा 1737 जनामा संक्रमण देखिएको छ। सन् 2021 को जनवरीपछि चीनमा यो हप्ता पहिलो पटक कोरोना संक्रमितको ज्यान गएको छ। पछिल्लो केही दिनदेखि दक्षिण कोरियामा दैनिक 3.5 लाखभन्दा धेरैको संख्यामा संक्रमण देखिएको छ। यस्तै हङकङमा एकै दिन 16,500 भन्दा धेरै संक्रमित थपिएका छन्। सिंगापुरमा हिजो 10,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। विश्व स्वास्थ्य संगठनले महामारी अन्त्य हुन अझै धेरै समय लाग्ने समेत चेतावनी दिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।